रुकुमको वडा अध्यक्षको बङ्गरा मात्र होइन, त्यसलाई त मिल्छ भनेदेखि फाँसीको सजाय दिनुमा लट्काउनु पर्ने हो, खाल्टो खानु।
तपाईँलाई के लाग्छ सरिता गिरी ठिक कि बेठिक लाग्छ?
सरिता गिरी बेठिक नेपालमा बसेर नेपालको भात खाएर नेपालको नुन खाएर भारतको चाहिँ गर्ने चाहिँ त्यो सही छ।
तर तपाईँले त
तपाईँ हामीलाई नागरिकता लिन जानु पर्यो भनेदेखि दुःख दिन्छ, कति दुःख दिन्छ, देखाइदिन्छ। यार हामी त जन्मजातै नेपाली हो त। यो देशलाई तहस नहस पार्ने एउटा सम्झौता गर्छन् र त्यो सम्झौताको एउटा चाहिँ उपहास, त्यो सम्झौताको एउटा चाहिँ ऊ पनि हाम्रो अहिले यो चाहिँ यो गिरी लामखुट्टेले खाएको जस्तो खाएर टन्न आइसकेपछि अनि लकडाउन खुल्यो। अहिले चाहिँ समस्या छ कि छैन देशमा? भनेपछि क्या हो त्यो कुरा? 10 अरब पच्यो त। जसले देशको विरोध गर्छ, यो राष्ट्रको विरोध गर्छ, त्यो राष्ट्रघाती हो, देशद्रोही हो। चाहे प्रधानमन्त्री किन नहोस्, चाहे राष्ट्रपति नै किन नहोस्, चाहे सरिता गिरी किन नहोस्, देशद्रोही, देशद्रोही हो, देशद्रोही हो, देशद्रोही।
भनेपछि सरिता गिरी देशद्रोही, तपाईँको भनाइलाई मानेर देशद्रोही हो।
यस्ता देशद्रोहीलाई त चारपाटे मुडाएर, महिलालाई चारपाटे मुडाउनु हुन्छ कि हुँदैन, चुल्ठो काटेर होइन, तातो पन्युले डामेर यो थानकोटबाट कटाउने भन्छ कि हाम्रो चाहिँ यो थानकोट पहिला 8 बार भन्छ कटाउने भन्थ्यो कि, अब यिनलाई त सीमा कटाउनु पर्छ। अहिले सरिता गिरीले खुल्लेआम संसदमा हिन्दी बोल्ने, पेल्ने, झेल्ने, नेपाललाई ठेल्ने यस्ता आइमाईलाई त म लोग्ने मान्छे मिल्दैन, चुल्ठा आँचबाट बट्टाएर काल्नाबाट फालिदिने हो।
सांसदमा बोल्यो भनेपछि सरिता गिरीले नेपालको खान्छ, भारतको गीत गाउँछ।
गाइरहेको छ त
नेपाल की खाती है, भारत के गीत गाती है,
गातिए होइन, चाहिँ यहाँ मजाले चाहिँ बस्ने होइन, यहाँ बस्ने, अनिखेर उहाँको चाहिँ डम्फु बजाउने, उता गीत गाउने होइन। यी दलालहरूले चाहिँ तपाईँहरू बहादुर बनाए, गुलाम बनाए।
बहादुर बनाएको।
जुन दिन मोदीजी आउनुभयो त्यहाँबाट दशा सुरु भयो नेपालमा। यहाँका लाउकीहरूको हातमा छ, यहाँका ठेकदारहरूको हातमा छ। अनि बुझ्यो बुझ्यो, यिनीहरूलाई न कसैले मन्त्री बनाएपछि न कसैले सभासद बनाइन्छ, मन लागि एकपटक स्टेप चालेपछि चाल्यो चाल्यो होइन। भोलि यो देशमा नेपाल होइन नेन्डिया, नेन्डिया हुन्छ, यो कुरा लेखेर राख्नुहोस्, नेन्डिया हुन्छ। सरिता गिरीको जुन डन शैली दादागिरी ढङ्गले बोलिरहेकी छन् भने एकहोरो ढङ्गले अभिव्यक्ति दिइरहेकी छन्, तिनको थुत्नो चाबी लाउनु परिसक्यो। चाबी लाउनु सरिताजी, तपाईँको म लोग्ने मान्छे हुँ, मैले कारवाही गर्नु, मैले चाहिँ त्यस्तो खालको बङ्गारा झार्छु भन्ने मान्छे, मैले चुल्ठाँस मात्र हुन त। अब एउटा चाहिँ छ, गाईले हान्न आयो भने गोरु पिट्नु हुँदैन, गाई नै पिट्नुपर्छ होइन, गाईले हान्न आयो भने तर ताला लाउनुपर्छ, तपाईँको मुखमा चाबी लाउने बेला भएको छ। यस्तो होइन, यसरी बोल्ने होइन। हामी नेपाली मरेका छैनौँ, हामी नेपाली चाहिँ 3 करोड नेपाली छ। तपाईँ एक्लैले त्यहाँ थरथर थरथर कामेर तपाईँ त्यो भारत विरोध चाहिँ नेपाललाई विरोध गर्ने यहाँ बसेर, त्यस कारण यिनको मुखमा सबभन्दा पहिला ताला लाउनु पर्यो, चाबी लाउनु पर्यो र यिनको नागरिकता प्रकाश गर्नु पर्यो, पोस्ट के के छ नि सब खारेज गर्नु पर्यो र डाँडा कटाउनु पर्यो। यही हो मैले जानेको।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी एकजना अतिथिसँग पुनः उपस्थित भएका छौँ र अहिले पछिल्लो समय चाहिँ जो सांसदमा सरिता गिरीले चाहिँ हिन्दी भाषामा बोलेको विरोधमा अहिले व्यापक एउटा आलोचना भइरहेको छ र व्यापक जनविरोध पनि भइरहेको छ। र यसै गरी हाम्रो आजको अतिथि हरि उदासीलाई चाहिँ सामाजिक सञ्जालमा बोलेकै भरमा पब्लिकले घेरेको, पब्लिकले कुट्न खोजेको भन्ने पनि विषय आएको छ। यो कुरो के हो, यो यथार्थ हामी बुझ्नेछौँ भने फेरि सरिता गिरी जो हिन्दी भाषामा बोल्नुभयो, जो भारतलाई समर्थन गर्नुभयो, यो विषय उहाँको धारणा के छ, उहाँको भनाइ के छ, यो पनि हामी जिज्ञासा राख्नेछौँ। यति बेला चाहिँ हामी सम्पूर्ण मिडियामा हरि उदासीलाई स्वागत गर्न चाहन्छौँ।
Thank you so much, सबैलाई नमस्कार।
हजुर हजुर, जस्तै तपाईँलाई पब्लिकले चाहिँ घेरेर कुट्न खोज्यो अरे नि, खास के हो यो?
पब्लिक होइन, तपाईँले देखिरहनु भएको छ, तपाईँको एउटा उहाँले एउटा एभिडेन्स छाड्नु भएको थियो, तपाईँले एउटा भिडियो हेर्नुभएको होला, जो भिडियो छ्यापछ्याप्ती भएको छ, वडा अध्यक्षसहित तपाईँको दलबल उहाँको झुन्डमुन्ड हो, पब्लिक होइन। त्यहाँको जहाँ समस्यालाई त्यो मैले उद्गार गरेको थिएँ त्यो समस्याको होइन, उहाँहरूको झुन्डमुन्ड भएर लगभग लगभग 150को हाराहारीमा चाहिँ वडा अध्यक्ष स्वयं उपस्थित भएर उहाँले मसँग गाली गलौज र चाहिँ तपाईँको मुख छोडेर होइन, मुख छोड्नु भएको छ। त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, जुन सामाजिक सञ्जालमा व्याप्त भएको छ। मुख छोडेर जस्तो मुख सम्हाल्नुहोस् भन्दाखेरि मुख होइन हात छोड्छु भनेर चाहिँ उहाँले अपशब्द प्रयोग गर्नुभएको छ। त्यो पब्लिक होइन,
जस्तै तपाईँले झुन्ड मुन्ड भन्नुभयो होइन, के कसरी तपाईँले थाहा पाउनुभयो, के छ प्रमाण झुन्ड मुन्ड भन्ने पब्लिक पनि त हुनसक्छ नि।
होइन पब्लिकलाई मैले त्यहाँ सोद्धाखेरि त्यहाँ जहाँ उद्गार भएको थियो समस्याको मैले उद्गार रिपोर्टिङ गरेको ठाउँमा त्यहाँको चाहिँ कोही हुनुहुन्न भनेर भन्नुभयो उहाँहरूले नै। हाम्रो यहाँको टोलको मान्छे नै होइन, होइन बाहिरबाट, हजुर त्यो स्थानीय नभइकन बाहिरबाट आएको भन्ने खालको कुरोहरू यकिन भइसकेको छ।
म त्यहाँको स्थानीय होइन, बाहिरबाट आएका मान्छेहरू
त्यहीँको स्थानीय बासिन्दाले चाहिँ मलाई भनिसक्नु भएको छ, के छ तपाईँहरू, मैले तपाईँहरूकै समस्यालाई उद्गार गर्ने।
कहाँबाट आएका रहेछन् ती मान्छेहरू चाहिँ?
त्यो मान्छे यस्तो भएछ अलिकति टाढे जस्तो उहाँको चाहिँ कहाँ कहाँबाट बोलाउनु भयो होइन, जो त्यो टोलको होइन भन्ने कुरो प्रमाणित भइसकेको छ उहाँहरूले भने।
भनेपछि तपाईँलाई अथवा थ्रेट दिनको लागि, तपाईँलाई धम्क्याउनको लागि नै आएका रहेछन् तिनीहरू।
धम्काउने सुनेश ढङ्गले आएको भन्नुपर्छ। सुनेश ढङ्गले जस्तो म त्यहाँ आउँछ भन्ने खालको उहाँहरूले थाहा पाइसके पछाडि चाहिँ उहाँहरूको उपस्थिति त्यो रह्यो र फेरि त्यसैलाई फेरि प्रशासनले पनि थाहा पाएछ है। त्यतिखेर चाहिँ काँडा चाहिँ असै साहब पनि आउनुभयो र मेरो पछि डिएसपी तपाईँ सातोबाटको डिएसपी चाहिँ मित्र बन्धु शर्मासँग पनि कोअर्डिनेसन भएको थियो, उहाँसँग पनि कुरा गर्दाखेरि त्यहाँको त्यतिखेर चाहिँ प्रशासनले पनि थाहा पाइसकेको अवस्थामा चाहिँ म मेरो सेफ्टीको लागि चाहिँ मेरो सिक्युरिटीको लागि चाहिँ उहाँहरू
खास त्यो दिन घटनाको यथार्थ चाहिँ के भएको थियो, कसरी भयो?
त्यो घटना यस्तो भयो जस्तो तपाईँको के भनेदेखि दुई तिन दिन अगाडि मैले चाहिँ त्यहाँको एउटा बाटोको समस्यालाई लिएर मैले एउटा रिपोर्टिङ गरेको थिएँ। बाटोको समस्या यस्तो अप्ठ्यारो समस्या छ र त्यसमा मैले कसैलाई आरोप लगाएको छैन, न त्यहाँका चाहिँ वडाध्यक्षलाई, न भ्रष्टाचार कुरा गरेको छु, न केही गरेको छैन र स्थानीय बासिन्दाले पनि त्यस्तो खालको नराम्रो कुरा केही गर्नु भएको छैन। समस्यालाई कसरी समाधान गर्ने एउटा कुरो त्यो रह्यो। र अर्को कुरो तपाईँको त्यो जुन सातो बाटो सुमेरु हस्पिटलबाट माथितिर जाँदै गर्दाखेरि धापाखेलतर्फ जाँदै गर्दाखेरि ड्रेन बनाइरहेको छ अहिले यतिखेर ड्रेन बनाएको छ र बाटो साँगुरो अवस्थामा छ, बाटो साँगुरो ड्रेन बनाइरहेको छ। त्यो त्यसपछि घरहरू तपाईँको सडकमै टच भएका घरहरू छन्। अनि मैले भने यस्तो अवस्थामा चाहिँ एक्सिडेन्ट हुनु 95% एक्सिडेन्ट हुने सम्भावना छ भनेपछि त्यसलाई पनि ल्याउँदा पनि हाम्रो वडाध्यक्षज्यूलाई चाहिँ आपत्ति भएछ। त्यो कुरा पनि उहाँले मलाई गर्नुभयो, फोनमा चाहिँ भन्नुभयो त्यहाँको कुरा तपाईँले किन गरेको भनेर समस्या।
तर त्यो मात्रै होइन, तपाईँको व्यापक जनगुनासो के छ भने हरि उदासीले सधैँ बाङ्गरा झार्छु, कुट्छु, मार्छु, काट्छु मात्रै भन्छ, यो कहाँको हो, कस्तो मान्छे हो भनेर एउटा गुनासो पनि आएको छ नि। तपाईँले कमेन्ट हेर्नु भएको छ?
तपाईँहरू कमेन्ट तपाईँहरू सञ्चारकर्मी तपाईँलाई थाहा छ। जस्तो कहीँ पनि मैले कुरा गर्दाखेरि अहिले पनि बङ्गारा झार्छु भन्दाखेरि मैले रुकुमको भने हो नि त, रुकुमको वडा अध्यक्षले बङ्गारा झार्ने खालको मान्छे हो कि ल तपाईँहरू नै भन्नुहोस्, आम दर्शक भन्नुहोस्, तपाईँहरू नै सञ्चारकर्मी नै भन्नुहोस्।
हजुर।
किन भनेदेखि एउटा
तर बोल्छ मात्रै, यसले गरेर देखाउँदैन भनेर कमेन्ट पनि आएको छ।
गरेर देखाउनु त रुकुममा छ, यहाँबाट बङ्गारा झार्नलाई यहाँ हात पुग्दैन, फरक यति हो होइन।
तर जानु त सक्नुहुन्छ नि उहाँ।
होइन जाने भन्दा तपाईँलाई थाहा छ त, मैले जाने भन्दाखेरि समयको अभाव, एकदम बिल्कुल समयको अभाव। अहिले पनि पानीमा रुजी रुजी भिजी भिजी कुदी कुदी अहिले चाहिँ तपाईँको छ नि त, जस्तो लकडाउनको कारणले कोभिड-19को कारणले गर्दाखेरि समस्या, जस्तो रोगी बिरामी दुखी गरिब उहाँहरूको घर दैलोमा पुगिरहेको छु म, उहाँको निभेको चुलो बाल्ने, उहाँको भोको पेट अगाउने कामतिर म लागिरहेको अवस्था छ।
तर फेरि अर्को आरोप के छ भने बोल्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ, हरि उदासीले बोल्ने मात्रै हो, त्यसको गफै मात्रै हो, यसले केही गर्दैन, यो कामै नगर्ने मान्छे भन्ने पनि कमेन्ट आएको छ, त्यो हेर्नु भएको छ?
That's wrong. त्यो चाहिँ हुनसक्छ एक दुईजना झुन्ड मुन्डहरूले त्यस्तो कमेन्ट गर्यो होला नि त होइन, तर होइन हरिदासले सबैले चिन्नुभएको छ, गरेर देखाउँछु, 100% गरेर देखाउँछु होइन।
भनेपछि गरेर देखाउनुहुन्छ,
परेको ठाउँमा मैले भने नि म अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ। अन्याय अत्याचार गर्दा 5 वर्षको बच्चासँग डराउँछु, यो चाहिँ पिट्छु पनि स्वाभाविक, बङ्गार पनि झार्छु होइन, होइन परेको ठाउँमा भाँच्छु हजुर।
मान्छे पिट्नु पनि हुन्छ, बाङ्गारा पनि झार्नुहुन्छ, हातखुट्टा पनि भाँच्नुहुन्छ।
किनभनेदेखि म गल्ती गर्दिनँ जहाँ अन्याय अत्याचार, जस्तो रुकुमको वडा अध्यक्षको बङ्गारा मात्र होइन, त्यसलाई त मिल्छ भनेदेखि फाँसीको सजाय दिनु लट्काउनु पर्ने हो, खाल्टो खानु पुर्नु पर्ने हो, त्यस्तो
तर त्यसरी तपाईँले कुट्दा पिट्दा मार्दा खुट्टा भाँच्दा तपाईँ चाहिँ न्याय गरे जस्तो लाग्छ तपाईँलाई?
होइन। जस्तो अब चाहिँ एउटा भन्छ नि, जस्तो हिन्दीको उखान छ नि, फेरि हिन्दीकै विषय कुरा चलिरहेको छ यहाँभन्दा फेरि अघि होला होइन, लातोको भूत बातो से नै मानता है भनेको, जस्तो त्यो लात हान्नेलाई त्यो कुराले हुँदै हुँदैन।
हजुर हजुर हजुर।
त्यस कारणले त्यो हो जस्तो तपाईँको
होइन, मेरो मतलब यो थियो, न्याय दिने एउटा सम्बन्धित निकाय छ, तपाईँ त एउटा आम पब्लिक अथवा एउटा सामाजिक सञ्जालमा चर्चित भएको एउटा सेलिब्रिटी हुनुहुन्छ, तर न्याय दिने निकायले देला नि त भन्न खोजेको मैले।
ए हजुर न्यायको कुरा गर्नु छ भने खोइ त त्यो निर्मला पन्तको कुरो खै हजुर, अनि त्यो मदन भण्डारीको खै हजुर, उहाँको श्रीमती नै अहिले राष्ट्रपति हुनुहुन्छ खै हजुर होइन। त्यसपछि अब यहाँ जस्तो राजा जस्तोको चाहिँ वंश नै नाश भयो खै हजुर होइन। अनि त्यस्ता कुरा त्यो चाहिँ मेथड जस्तो भनौँ न, मलाई कसरी बजायो हो हजुर, मलाई बजायो, मैले बजाएर चाहिँ लौ न भने त्यो प्रहरीमा निवेदन गर्न जाऊ, अनि त्यहाँ जाऊ, अनि कहाँनिर बजायो, कहिले बजायो, कसरी बजायो भन्दा यसरी बजायो उसरी गरेर भन्दा सब मेरो घाउ सुन्निएर पाकेर खत्तम भइसकेको छ। ठाउँको ठाउँ उसले पनि बजायो, उसले एक बजायो, मैले दुई बजाएँ, अथवा उसले पनि बजायो मैले पनि बजाएँ भनेपछि कम्तीमा घर त ए मलाई पनि बजायो मैले पनि बजाएँ भनेपछि आनन्द
बराबरी भन्नु हिसाब होइन।
हिसाब किताब बराबर हुन्छ। भन्न खोजेको गलत अर्थ नलागोस् होइन। जब तपाईँको एक तपाईँ कहिले पनि अहिलेको जमाना भनेको 1को 2 2को 4 भएन भनेदेखि हामी बाँच्न सक्दैनौँ। गल्ती चाहिँ गर्नुहुन्न फेरि, त्यसको अर्थ चाहिँ दादागिरी देखाएर जहाँ पाए त्यहीँ चाहिँ गुन्डागर्दी गिरी देखाउने, जहाँ पाए त्यहीँ बजार्ने, त्यस्तो चाहिँ गर्न हुँदैन।
ओके, हामी टपिक चेन्ज गर्न चाहन्छौँ। जसरी अहिले पछिल्लो समय सरिता गिरीले संसदमा हिन्दीमा बोल्नु भएको छ, त्यसै गरी उहाँले चाहिँ यो भारतको सपोर्ट गरेर जुन लिम्पियाधुरा चाहिँ इतिहासमै नभएको नेपालको भनेर चाहिँ उहाँले बोल्नु भएको छ, यो सम्बन्धी तपाईँको धारणा के छ, तपाईँको विचार के छ, अभिव्यक्ति के छ?
अब पहिला यसमा सबभन्दा पहिला तपाईँ हामी संस्कार सिक्नु पर्यो, हामीले नै संस्कार, गल्ती हाम्रो। सरिता गिरीलाई गाली गर्नुभन्दा अगाडि तपाईँको घरको भर्खर जन्मेको बच्चालाई ए छोरा यता भन्नुहोस्, बेटा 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 यता यता आइज बेटा बेटा इधर आ भनेर भन्नुहुन्छ, राइट? अनि त्यो बच्चाले पनि पापा भन्छ, पापालाई बोला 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 भन्छ, पापा भन्छ कि कहाँको हो पापा र बेटा भनेको त कहाँको भाषा हो तपाईँ हामीले। अनि अगर र लेकिन भन्ने हामी चाहिँ बोल्दा बोल्दा अगर र लेकिन भन्ने कुरा पनि आइहाल्छ। भनेपछि तपाईँ हामी नै र एउटा कुरो बच्चालाई त्यो मोटु पत्लुदेखि चाहिँ सिकाउनुहोस्। मोटु पत्लु हेर्नुहोस्, हामी चाहिँ पुतली यो पुतली कति राम्री पुतलीतिर लैजानुहोस्। अनि घरको श्रीमतीलाई चाहिँ कसौटी जिन्दगी र कुमकुम भाग्य बन्द गरिदिनुहोस् न घरमा गएर। यहाँ हामी हिन्दी च्यानल हेर्ने अनि विरोध गर्ने एउटा कुरो यो। र अर्को कुरा म चलचित्रकर्मी, मैले बनाएको चलचित्र गोपीकृष्ण हलमा लाग्यो, त्यो फिल्मको नाम होइन चाहिँ वीर नेपाली, एक्जाम्पल दिइरहेको छु, वीर नेपाली फिल्म लाग्यो, यता बाहुबली लाग्यो है। मेरो फिल्म हल मालिकले घ श्रेणीमा दिन्छ, माकुराको जालै लाग्यो, दर्शक चाहिँ घर निस्किँदाखेरि पुरा जालो, माकुराको जालो।
हजुर हजुर, हिन्दी फिल्म हेर्छ नेपाली फिल्म हेर्छ, यहाँ यो म टपिक पछि जोड्छु, तपाईँको पहिलो टपिकमा म फेरि जोड्न चाहन्छु।
सुन्नुहोस्, ओ सुन्नुहोस्, सुन्नुहोस्, म हजुर हजुर
जस्तै तपाईँले भाषाको कुरा गर्नु भने भाषा सबै बोल्न पाउँछ, तर तपाईँको देशको खिलाफ बोल्न पाउँदैन।
सुन्नुहोस्, हजुर
जुन इतिहासमै नभएको लिम्पियाधुरा चाहिँ नेपालमा थिएन भन्नु कतिको जायज हो होइन?
त्यो पनि छ, त्यो पनि भन्छु म, भन्दैछु भन्दैछु भन्दैछु
भाषा बोल्यो धेरैले आपत्ति जनाएको छैन, भाषामा केहीले आपत्ति जनाएको छ, थोरैले भाषामा आपत्ति जनाएको छ, तर धेरैले जनाएको छैन।
भन्छु। हजुर हजुर,
तर जुन आपत्ति जनाएको विरोध उठेको कुरा के छ भने यो सिमानाको विषयमा नेपालको नक्सा जुन सार्वजनिक गर्यो त्यसको विषयमा के अरे संविधान संसदको चाहिँ विपक्षमा उठेको छ नि त सरिता गिरी।
यो हेर्नुहोस्, सरिता गिरी पनि उस्तै हो, जसले नक्सा साबित गर्यो त्यो पनि उस्तै हो, जसले लिम्पियाधुरा चाहिँ गर्यो। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ त्यत्रो रोड बनाउँदाखेरि मैले त कति अगाडिदेखि सीमा विवादको कुरालाई बोलेको मान्छे हुँ, खुकुरी लिएर चाहिँ जान्छु भनेर भनेको व्यक्ति हुँ म, होइन। त्यति बेलादेखि बोलेको कुरो 6 महिना पछाडि आएर चाहिँ त्यहाँ रोड बनिसक्यो, हेलिकप्टरबाट सामान त्यति बेला झारेको हो, त्यति बेलासम्म थाहा भनेर प्रधानमन्त्रीज्यूलाई थाहै छैन भन्नुभयो, त्यहाँ बनिसकेको थाहा होइन।
अनि त्यो टपिक पछि जोडौँला। तपाईँलाई के लाग्छ सरिता गिरी ठिक कि बेठिक लाग्छ?
सरिता गिरी बेठिक नेपालमा बसेर नेपालको भात खाएर नेपालको नुन खाएर भारतको चाहिँ गर्ने चाहिँ त्यो गलत चाहिँ छ
तर तपाईँले त भन्नु भने आफैले हिन्दी नबोल्नुहोस्, हिन्दी सिरियल बन्द नगरोस्, सरिताले किन दोष दिनुहुन्छ भन्नुभयो नि हजुरले।
होइन। मैले त्यो चाहिँ किनभने भाषाको कुरा गरिरहेको कि मैले भन्नु चाहिँ संस्कार हामीबाट सुधार्नु पऱ्यो कि।
भाषा
आज हामीले संस्कार सुधारेको थियो भने अर्काको भर पर्ने थिएन, पर्नुपर्ने थिएन। मैले त्यहाँबाट कहिले ग्यास आउला, त्यहाँबाट कहिले के आउला भन्ने कुरो नपरेको भए भनेदेखि अहिले हाम्रो पेल थियो, अहिले हामीलाई हेप थियो। विषादी चिज मिसाउँछ भारतले, विषादी चिज खुवाउँछ, हरेक चिज हामीले डाइजेस्ट चाहिँ खानुपर्छ, यहाँका राम्रा चिजहरू उता पुग्ने त्यो गर्ने। र हाम्रा सबभन्दा ठुलो कुरा हाम्रा यहाँका निकम्मा नेताहरू, निकम्मा जसले हिजो भारतमा बसेर राजनीति गरे, अहिले पनि त्यहाँको यहाँ हाम्रो यहाँ चाहिँ रिमोट त्यतातिर छ, यहाँको राजनीति सत्ता त्यताबाट चल्छ। आशीर्वाद लिन जानुपर्छ, मोदीले कल गरेर आशीर्वाद दिनुपर्छ है, धोती फर्काएर चाहिँ यसो गरेर चाहिँ यसो टाउकोमा हात राखिदिन्छ यहाँका चाहिँ ठेकदारहरूलाई। भनेपछि त्यो कारणले गर्दाखेरि हामी तल परिरहेछौँ, त्यो कारणले हामी हेपिरहेछौँ, त्यो कारणले मिचिरहेछौँ अहिले हामी। किनभनेदेखि यहाँ माथिदेखि नै मिलेर आउनु पऱ्यो, मिलेर माथिदेखि नै। अहिले यहाँ खोइ त सरिता गिरीको विरोध गर्दाखेरि उल्टै चाहिँ जाग्छन्, किन त, किन जागेको होइन? सरिता गिरी जस्तो मान्छे यो सबै यिनलाई त सबैलाई सरिता गिरी लगायत यहाँकालाई त तातो पनि हुन्छ नि, थाहा छ नि, बोक्सी गाउँ चाहिँ डाम छ नि गाउँतिर बोक्सी भन्छ नि, फेरि यहाँ त फेरि बोल्दाखेरि अल त चाहिँ गलत अर्थ लाग्छ, त्यो मैले भन्नु खोजेको होइन, गलत अर्थ नलागोस्। मैले त तातो पन्यु तताएर यी सबै डाम्नाहरूलाई, यी जति पनि देश बेचुवाहरू, देश चाहिँ बेच्ने, हिजो देश बेच्ने, लुसु लुसु कोसी बेच्ने, महाकाली बेच्ने, टनकपुर हरेक कुरा बेच्ने, यिनीहरूलाई चाहिँ तातो पन्यु डामेर सरिता गिरी लगाए।
तातो पनि डाम्नु हुन्छ।
सरिता गिरी मात्र छैन, पुरा डन शैलीमा बोलिरहेको छ नि सरिता गिरी, किन बोलिरहेको छ? ब्याक खोज्छ त होइन, ब्याक खोज्छ त। हाम्रा यहाँका प्रधानमन्त्री नै सम्माननीय प्रधानमन्त्री।
हरिजी, जस्तै तपाईँले के भने आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ अरे, तपाईँले यो याद त होला, कुनै पनि छोरी चेलीलाई आफ्नो माइती गाउँको कुकुर पनि प्यारो हुन्छ अरे।
हजुर हजुर हजुर
सरिता गिरीको त माइत इन्डिया हो, भारत हो, उसलाई त अवश्य पनि माया लागिहाल्छ भारतको।
हजुर,
यो हिसाबले तपाईँले अङ्गीकृत नागरिकलाई राजनीति गर्नु दिनुपर्छ या दिनु हुँदैन, के लाग्छ तपाईँलाई?
यिनको नागरिकता सायद सब खारिज गर्ने बेला भयो, यिनको सबै पद पनि खारिज गर्नु है।
जो त सरिता गिरी त अङ्गीकृत नागरिक हुन्
हो, जस्तो तपाईँ त्यो प्यारो हुन्छ भन्दैमा त्यो त राष्ट्र जो संसदमा बोलिरहेको छन्, जो यिनलाई चाहिँ एउटा जनताले त्यो पोस्टमा पुर्याइरहेको छ, त्यो कुरा चाहिँ माइतीले माइती र चाहिँ मामुली कुरो रह्यो नि त यहाँ होइन।
भन्नु चाहिँ यहाँको के हामी के अङ्गीकृत नागरिकलाई राजनीतिमा प्रवेश गराउनु हुँदैन।
हामी हुँदैन, त्यो गलत थियो। यहाँ त कति गलत छ जस्तो होइन, यहाँ त दुईटा नागरिकता लिएर बस्ने मान्छे टन्नै छन् यहाँ, दुई दुईवटा छ नागरिकता, उताको पनि पारीको पनि छ, वारीको पनि छ, धेरै छ यहाँ है।
तर सरिता गिरी मात्रै थुप्रै छ, मधेसका थुप्रै नेताहरू होला।
नाम किन खोल्नु, मैले सबैको डाटा राख्दै कलेक्सन गर्दै गइरहेको छु अब होइन। हामी त डाटा कलेक्सन गर्छौँ, किनभनेदेखि यहाँ दुईवटा ठुल्ठुला पोस्टमै बस्नेहरू दुईवटा नागरिकता लिएर बसेका छन्, ठुला ठुला उद्योग व्यापारीहरू व्यवसायीहरू दुईवटा नागरिकता लिएर बसेका छन्। हामीलाई बुजुर्ग बनाउने नागरिकता कसले दियो त त्यहाँ, कसले दियो? तपाईँ हामीलाई नागरिकता लिन जानु पऱ्यो भनेदेखि दुःख दिन्छ, कति दुःख दिन्छ देखाइदिन्छ यार। हामी त जन्मजातै नेपाली हो त, भाषा नेपाली, जन्मजातै नेपाली, हामीलाई चाहिँ हरेक कुराको चाहिँ दुःख दिने, यिनीहरूलाई धम्माधम चाहिँ नागरिकता चाहिँ बाँड्ने कसले त? यहाँका ठेकदारहरू होइन, होइन, यहाँका ठेकदार जो आयो त्यो ठेकदारले यो देशलाई तहस नहस पार्ने एउटा सम्झौता गर्छन् र त्यो सम्झौताको एउटा चाहिँ उपहास, त्यो सम्झौताको एउटा चाहिँ ऊ पनि हाम्रो अहिले यो चाहिँ यो गिरी यो सरिता गिरी भनेपछि यहाँ माथिदेखि नै अहिले दम्म भएर बोलिरहेको छ। यहाँ त के भन्छ, उही बक्सी उही झाँक्री भने जस्तो कसैले नथाहा जस्तो अपराध मन्त्रीज्यू गिरिजाप्रसादको जस्तो गर्ने बेला भयो। अब हार्ट एट्याक हुन्छ उहाँलाई होइन। अब यहाँ अहिले कोरोनाको कुरा गर्नुहुन्छ तपाईँ, 10 अरब पैसा सकाएपछि जहिले सङ्क्रमित पनि थपियो, अब लकडाउन खुल्यो, त्यति बेलै 4-5 जना चाहिँ सङ्क्रमित देखेको बेलामा इन्डियाबाट आउने मान्छेलाई अथवा बाहिरबाट ल्याउने मान्छेलाई ल्याएर क्वारेन्टाइनमा राखिदिएर चाहिँ त्यति बेला चाहिँ यो चाहिँ लकडाउनलाई सहज गरिदिएको भए अहिलेसम्म थियो। अहिले सङ्क्रमित बढिरहेछ, लामो खुट्टाले खाएको जस्तो खाएर टन्न आइसकेपछि अनि लकडाउन खुल्यो। अहिले चाहिँ समस्या छ कि छैन देशमा? भनेपछि के आयो त कुरा? 10 अरब पच्यो त, 10 अरब ढ्याउ डगारेपछि सक्यो त।
लकडाउनको कुरा पछि जोडेर सरिता गिरीको प्रसङ्ग आउँदैछ हामीलाई।
हजुर,
हजुर, के अहिले पछिल्लो समय सरिता गिरीले चाहिँ देशद्रोहको मुद्दा हाल्नुपर्छ, देशद्रोहको मुद्दा लगाउनुपर्छ भन्ने पनि एउटा सामाजिक सञ्जालमा उठ्न थालेको छ, तपाईँलाई के लाग्छ?
जसले देशको विरोध गर्छ, यो राष्ट्रको विरोध गर्छ, त्यो राष्ट्रघाती हो, देशद्रोही हो। चाहे प्रधानमन्त्री किन नहोस्, चाहे राष्ट्रपति नै किन नहोस्, चाहे सरिता गिरी किन नहोस्, देशद्रोही, देशद्रोही हो, देशद्रोही हो, देशद्रोही।
भनेपछि सरिता गिरी देशद्रोही, तपाईँको भनाइलाई मानेर देशद्रोही हो।
यस्ता देशद्रोहीलाई त चारपाटे मुडाएर, महिलालाई चारपाटे मुडाउनु हुन्छ कि हुँदैन, चुल्ठो काटेर होइन, तातो पन्युले डामेर यो थानकोटबाट कटाउने भन्छ कि हाम्रो चाहिँ यो थानकोट पहिला 8 बार भन्छ कटाउने भन्थ्यो कि। अब यिनलाई त सीमा कटाउनुपर्छ। यस्तामा चाहिँ यही देशमा बसेर यही देशमा चाहिँ भात खाएर अघि भन्थ्यो नि एउटा मैन्सा कोइरालाले बस्दा चाहिँ बोल्दाखेरि चाहिँ यो चाहिँ उताको सीता खायो यताको गीता खायो चाहिँ के अरे भन्छ भन्यो एउटा जाबो ट्विटमा लेख्दाखेरि अहिले सरिता गिरीले खुल्लेआम संसदमा हिन्दी बोल्ने, पेल्ने, झेल्ने, नेपाललाई ठेल्ने यस्ता आइमाईलाई त म लोग्ने मान्छे मिल्दैन, चुल्ठा आँचबाट बट्टाएर काल्नाबाट फालिदिने हो।
मनिषा कोइरालाले बोल्दा सांसदमा बोल्यो भनेपछि सरिता गिरीले नेपालको खान्छ, भारतको गीत गाउँछ,
गाइरहेको छ त, गाइरहेको छ होइन,
नेपाल के खाती है भारत के गीत गाती।
गातिए होइन, चाहिँ यहाँ मजाले चाहिँ बस्ने होइन, यहाँ बस्ने अनिखेर उहाँको चाहिँ डम्फु बजाउने, उता गीत गाउने होइन। अब त्यस्तो भन्दा त्यसो त हिन्दी भाषा बहिष्कृत गर्नुपर्छ। अब संसदमा बोल्यो भने खबरदार, कान समातेर जरबुटा चाहिँ तान्नुपर्ने अवस्था हुन्छ। यहाँ कसैले पनि
तर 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 हरिजी, भारतकै सांसद पनि नेपाली भाषामा शपथ ग्रहण गरेको त उदाहरण छ नि हामीसँग।
भारतको संसद नेपाली भाषामा, नेपाली भाषामा हजुर।
हजुर हजुर, एकदम। सिक्किम दार्जिलिङको संसद त नेपाली भाषामा गरेछ,
अहिले सिक्किम दार्जिलिङ त खाएको हो नि त, फेरि कपलक्कै पारेको हो नि त, त्यहाँबाट के भने त होइन।
तर उहाँ नयाँ दिल्लीमा गएर मेरो मतलब भाषा ठुलो होइन कि भन्ने मात्रै हो।
जस्तो त्यहाँ जस्तो त्यो हाम्रो जस्तै हाम्रो होइन भाषा पनि तपाईँको हाम्रो राष्ट्रिय भाषा ठुलो हुन्छ। हेर्नुहोस्, हामी नेपाली होइन, नेपाली जस्तो तपाईँको भाषा भनेको कुरा यस्तो हुन्छ, चाइनाको कुरा हेर्नुहोस् त होइन, हामी कहिल्यै गएर जस्तो कहिल्यै हाम्रो आफ्नो देशलाई हामीले वास्ता गरेनौँ, न हाम्रो भाषालाई वास्ता गरेनौँ, न चाहिँ त्यहाँ हाम्रो संस्कृतिलाई हाम्रो कल्चरलाई वास्ता गरेनौँ, कहिल्यै पनि हामीले केही पनि गरेनौँ। हाम्रो राष्ट्रिय चाहिँ इन्डियाले हरेक कुराहरू आफ्नो राष्ट्रियतामा गाँसिएका हुन्छ यिनीहरूको हरेक। हेर्नुहोस्, सानो एउटा विज्ञापन गऱ्यो भने इन्डियामा चाहिँ टिभिसी एड हेर्नुहोस्, त्यसमा सेन्टिमेन्ट नेसनल जुन राष्ट्रको संवेदनशील कुराहरू जोडिएको हुन्छ। हाम्रो यहाँ त छँदै छैन, हामी त उताको डम्फु बजाउने चलचित्र पनि झन्डै झन् चलचित्र बनाउनेहरूले म एउटा एज एउटा डाइरेक्टर उताको कारबाही गर्नुपर्छ, 100% कारबाही गर्नुपर्छ, यिनको नागरिकता सहायता खारेज गर्नुपर्छ, देश निकाला गर्नुपर्छ।
भनेपछि तपाईँ सरिता गिरीलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तर अहिले पछिल्लो समय नेपाल र भारत बिचको बोर्डरमा तनाव बढेको छ। हिजो मात्रै तपाईँको नेपाली प्रहरी सशस्त्र प्रहरीको गोलीबाट भारतीय नागरिकको मृत्यु भएको छ। यसकै परिणाम हो त यो? के तनाव बढेकै कारण त्यहाँ भारतीय नागरिकको मृत्यु भएको नेपाली प्रहरीको गोलीबाट?
यो कस्तो छ भनेदेखि यो हास्यास्पद कुरा छ। जस्तो अब हामी कहाँ त्यो गोली अन्दाजमा मतलब अन्जानमा भयो के भयो, त्यत्रो हिम्मत भएको भए त कुरिसकेको थियो। हामी नेपालमा त्यत्रो हिम्मत भइदिए त भइहाल्थ्यो नि, त्यत्रो होइन।
भनेपछि के नेपाल प्रहरीसँग अथवा सशस्त्र प्रहरीसँग हिम्मत छैन भन्नु खोज्नुभयो यहाँले?
के हिम्मत देखाउनुहुन्छ त अहिले? यार यहाँको यहाँ आज यहाँ साह्रो हुन्छ, भोलि उहाँ साह्रो हुन्छ, त्यहाँ वार हुन्छ, त्यहाँ वार हुन्छ। त्यो अहिले भारतीय सीमामा बस्ने नेपालीहरूको न यताको न उताको, बुझ्नु भएन, रातको लुटपाट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, त्यहाँ दिउँसै अझ राति त छाप्रोमा बाहिरबाट ताला लगाएर आगो लगाइन्छ, त्यो कसले बोल्छ? न यहाँका सामान्य प्रधानमन्त्रीज्यूलाई थाहा छ, न यहाँ राष्ट्रपतिलाई थाहा छ, न यहाँ चाहिँ ठुला ठुला सांसद मन्त्रीहरूलाई थाहा छ, कसैलाई थाहा छैन। त्यस्ता खेपेर बसिरहेको छ, त्यहाँ समस्या भोगेर बसिरहेको छन् भनेदेखि त्यहाँ त्यस्तो ठाउँमा गएर अब यहाँ कुरै गर्दा जोड्दाखेरि सानो एउटा कुरा गर्नु मलाई शहीदका कुरा गर्छन्, शहीदका कुरा छ। यहाँ चाहिँ बाटा लडेर मरे पनि शहीद, झुन्डेर मरे पनि शहीद, जे भएर मरे पनि शहीद, शहीद भन्ने कुरो सीमामा गएर
हिजो अस्ति त सांस्कृतिक शहीद पनि माग गर्दै थिए।
हो गर्छ नि है। हो, शहीद भन्ने कुरो कहाँ हुन्छ? सीमामा गएर लड, आफ्नो देशको जसले रक्षा गर्छ त्यो रक्षा गरेर रक्षार्थ आफ्नो भूमिको लागि रक्षार्थ गर्ने मर्नेलाई चाहिँ, मार्नेलाई वीर भनिन्छ, मर्नेलाई शहीद भनिन्छ होइन। त्यस कारण मैले चाहिँ
तपाईँले जो शहीदको कुरा गर्दाखेरि नि, जस्तै रुकुम घटनाको कुरा अलिकति कोट्याउनु मन लाग्यो मलाई।
हजुर
रुकुम घटनामा मरे पनि सांस्कृतिक शहीद हुनुपर्छ भनेर माग गरिरहेको छ नि, तपाईँले कतिको जायज लाग्छ?
त्यो गलत, त्यो चाहिँ गलत, त्यो चाहिँ गलत, त्यो चाहिँ गलत हो, त्यो गलत हो। किनभनेदेखि हामीले नवराज लगायत नवराजका चाहिँ साथीहरूलाई न्याय दिलाउने काम गर्नुपर्छ, तर शहीद भन्ने कुरो खेलाउन होइन, शहीदको उपहास हुन्छ। उनीहरूलाई शहीद घोषणा गर्नु भनेको शहीदको उपहास गर्नु हो, त्यो शहीद गलत हो।
हजुर हजुर, हामी मेन टपिक्समा आउँ, जुन सरिता गिरीको विषयमा बोलिरहेका छौँ।
किनभने
अब के गर्नुपर्छ त सरिता गिरीलाई चाहिँ?
सरिता गिरीको जुन डन शैली दादागिरी ढङ्गले बोलिरहेकी छन् भने एकहोरो ढङ्गले अभिव्यक्ति दिइरहेकी छन्, तिनको थुत्नु चाबी लाउनु परिसक्यो। चाबी लाउनु सरिताजी, तपाईँको म लोग्ने मान्छे हुँ, मैले कारवाही गर्नु, मैले चाहिँ त्यस्तो खालको बोल्नु बङ्गारा झार्छु भन्ने मान्छे, मैले चुल्ठाँस मात्र हुन त अब एउटा चाहिँ छ, गाईले हान्न आयो भने गोरु पिट्नु हुँदैन, गाई नै पिट्नुपर्छ होइन, गाईले हान्न पनि, तर ताला लाउनुपर्छ। तपाईँको मुखमा चाबी लाउने बेला भएको छ। यस्तो होइन, यसरी बोल्ने होइन। हामी नेपाली मरेका छैनौँ, हामी नेपाली चाहिँ 3 करोड नेपाली छ। तपाईँ एक्लैले त्यहाँ थरथर थरथर कामेर तपाईँ त्यो भारत विरोध चाहिँ नेपाललाई विरोध गर्ने यहाँ बसेर, त्यस कारण यिनको मुखमा सबभन्दा पहिला तालचा लाउनु पर्यो, चाबी लाउनु पर्यो र यिनको नागरिकता प्रकाश गर्नु पर्यो, पोस्ट के के छैन यो सब खारेज गर्नु पर्यो र डाँडा कटाउनु पर्यो। यही हो मैले जानेको।
भनेपछि तपाईँको कन्क्लुजन यो रह्यो,
यो डाँडा कटाउनु, यो सीमा नआउनुपर्छ होइन, यस्तामा कुनै अधिकार छैन। र अर्को कुरा हाम्रो गल्ती पनि सुन्नुहोस्, मैले अहिले सुरुमा भने हामी भाषाभाषी कुरा पनि हाम्रो जुन हामीले आफ्नो संस्कार सिकिरहेको छैनौँ, आफ्नो संस्कार बुझेका छैनौँ, आफ्नो संस्कार सिकेका छैनौँ, अर्काको फोटोकपी गर्छौँ हामी होइन। यहाँ अहिले यस्तो एउटा जाब 3 महिना लकडाउन हुँदा त हामी चाहिँ बिहान चाहिँ बेलुका हातमुख जोड्नु गाह्रो भएर राहत लिनुपर्ने भयो, हात फिजाएर हात राहत लिनु पर्यो। हामी अमेरिका युरोपको कुरा गर्ने, इन्डियाको कुरा गर्ने होइन नि। हाम्रो आफ्नो पहुँचमा आफ्नो पावरमा केही पनि नभएपछि गर्नु पऱ्यो नि त केही होइन, गर्नु पर्यो। त्यस कारणले हेप्ने भनेको त्यही हो। जस्तो म तपाईँसँग बारम्बार मैले चाहिँ लौ न इन्द्र सर मलाई अलिकति चाहियो, ऋण चाहियो अथवा पैसा ल्याउनु भने तपाईँले मलाई हेप्नु चाहिँ हेप्नुहुन्न होइन। म झुक्ने काम र हेप्ने काम त म आफै गरेँ नि, अनि फेरि हामी पेल्यौँ भने हेप्यौँ भने नि होइन। त्यत्तिकै चाहिँ तिमीहरू चाहिँ हिजो भारतले पनि चाहिँ तिमीहरूलाई अहिले पनि तिमीहरूले बहादुर भन्छ, चाहिँ बहादुर किन भने होइन, गुलाम किन भने त्यो सोध्नु पऱ्यो। तपाईँ हामी गुलाम होइन, तपाईँ हामी बहादुर होइन। यी दलालहरूले चाहिँ तपाईँ बहादुर बनाए, गुलाम बनाए होइन।
बहादुर बनाएको।
कहिले पनि जस्तो यहाँ राजनीति विचलन होस् न, राजनीति विचलन होस्, फेरि त्यहीँ टाउको लुकाउनु पुग्छन्, फेरि त्यहीँ जान्छन्, फेरि भारतकै चाहिँ नुन खाएर अनि भारतको नुन खाने अनि फेरि सोध्याउने। सरिता गिरीले नौलो कुरो गरेकै होइन। हिजोको बेला पनि तपाईँको त्यहाँको राजनीति गरेर नेपाली जनताले भुटो भुटे होइन, त्यहाँ त उस्याइदिने हो, त्यहाँ त सन्काइदिने हो होइन। त्यहाँ नेपाली उनीहरूलाई केही छैन। कहिले पनि हाम्रो चाहिँ इन्डिया, हाम्रो नेपालीबाट इन्डियालाई हानि भएको छ, रेकर्ड छ, तर पटक पटक हामी चाहिँ हामीलाई हानि भएको छ होइन। कहिले नाकाबन्दी भनेपछि अहिले त फुरफुर गरी नाकाबन्दी लाइन्छु भनेपछि जुन दिन अझ मोदीजी आउनुभयो, जुन दिन मोदीजी आउनुभयो त्यहाँबाट दशा सुरु भयो नेपालमा होइन। सबभन्दा ठुलो दशा त चाहिँ जुन राज संस्था मासिपछि हो, जुन वीरेन्द्रको वंशनाश भएपछि त्यहाँबाट सुरुवात भएको दशा अहिलेसम्म आउँदा पनि यो हिजो आज यस्ता चाहिँ थिएन भने, यस्ता रजौटीहरू थिएन भने, यस्ता चाहिँ थिएनन् भनेदेखि आज त्यो स्थिति आउनु थिएन देशमा होइन।
तर हरिजी भन्छ नि, जस्तै आफ्नो थैलीको मुख दह्रो बान्नु, अरूले चोरको दोष नलाउनु भन्छन्। अङ्गीकृत नागरिकलाई नेपालको माथिल्लो ओहदामा जान नदिए यो स्थिति आउँदैन थियो कि जुन आज सरिता गिरीको कारण चाहिँ देशमा यत्रो चाहिँ एउटा माहौल तातिरहेको छ।
ए भगवान, ए भगवान, इन्द्र तपाईँलाई थाहा छ, मैले बुझाएको छु, तपाईँले न तपाईँले रोक्नु छ, म पनि चिच्याउने हो, तपाईँले खिच्ने हो, तपाईँले सोध्ने हो, त्यहाँ गएर रोक्ने क्षमता न तपाईँको चाहिँ हातमा छ न मेरो हातमा छ, यहाँका लाउकीहरूको हातमा छ, यहाँका ठेकदारहरूको हातमा छ। अनि बुझ्यो बुझ्यो, यिनीहरूलाई न कसैले मन्त्री बनाएपछि न कसैले सभासद बनाइन्छ, मन लागि एकपटक स्टेप चालेपछि चाल्यो चाल्यो होइन। जस्तो अहिले जति पनि चाहिँ मन्त्री परिषद गठन गर्छन्, तपाईँ हामीले चाहिँ तपाईँ हामीको रोबाट हो, तपाईँले सोधेर हो, तपाईँले बुझेर हो, तपाईँले भोट हालेर हो, होइन नि। भनेपछि यिनीहरूलाई के गर्नु पर्छ, यिनीहरू खुल्लेआम जब यस्तै यस्तै हो भनेदेखि भोलि तपाईँको भोलि यो देशमा नेपाल होइन नेन्डिया नेन्डिया हुन्छ। यो कुरा लेखेर राख्नुहोस्, नेन्डिया हुन्छ, यो प्रत्यक्ष हो होइन। अहिले त केही छैन, नेताले मजाले चाहिँ यिनीहरूलाई केही छैन, न अगाडि न पछाडि न नेपाली जनता न केही छैन, यिनीहरूले मजाले पाएसम्म खाने पाएसम्म हसुर्ने हो, देश डुबे डुबोस् जनता डुबे डुबोस् केही मतलब छैन। भनेपछि अङ्गीकृत नागरिकता दिने कसले त, कसले प्रवेश गरायो यिनीहरूलाई, कसले ल्यायो थाहा छ त हामी तपाईँ हामी सबैलाई थाहा छ होइन। तपाईँ हामीले खबरदारी गर्दा गर्दै त यिनीहरू कानमा तेल कोचेर काने गुजी यिनीहरूको यत्रो कोट्याउनुपर्छ। यो काने गुजी जहिलेसम्म यिनीहरू कानमा काने गुजी कोट्याउनु सक्छ, रगत कान खोल्ने बेला कि अब काने गुजी कोट्याउने बेला कान तान्नुपर्छ यिनीहरूलाई। त्यस्तो अवस्था जहिलेसम्म हुँदैन तहिलेसम्म यो समस्या सुल्झिँदैन।
हस्, यहाँलाई आफ्नो विचारको लागि, आफ्नो अभिव्यक्तिको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सबैलाई नमस्कार।
Thank
र दर्शकवृन्द, तपाईँलाई थाहा छ मेरो आवाज तपाईँले जहिले पनि सुन्नुहुन्छ, जहिले पनि बुझ्ने गर्नु भएको छ होइन। म शरीफ पनि हुँ र परेको खण्डमा हरि पनि हुँ र मैले बोलेका कुराहरूले कसैलाई आपत्ति पर्छ भनेदेखि घरमा हँदै होला, तपाईँ एक मिनट नसुत्नु होला, तपाईँ 2 दिन नसुत्नु होला, तर मेरो कुरालाई मनन गर्नु होला।
you sir.